यानहरूको दुर्घटना हुने, वाहनहरूको दुर्घटना हुने र राजनीतिक क्षेत्रमा उथलपुथल हुने र कसैले कसैको कुरा सुन्न नचाहने। यो वर्ष अहिले राजनीतिक क्षेत्रमा उथलपुथल हुने र सहजीकरण नहुने
हजुर।
समय भएको कुराहरू ग्रह गोचरको आधारबाट हामीहरूले हेर्दाखेरि यसलाई देखेका छौँ। नेपालमा राजतन्त्र फर्किनुपर्छ र आउँछ पनि। पानी मुनिको वा यो सात तालदेखि तलको पनि कुरो पत्ता लाग्नुपर्ने अवस्था हो। त्यो अहिले अब यो सरकार रहिरहँदाखेरि यसलाई पत्ता लाग्न गाह्रो भएको देखिन्छ। राजा र मन्त्री जसरी रहनु पर्थ्यो यो सालमा छैन। अहिलेको राजा र शनि ठिक विपरीत ध्रुवमा रहेका छन्।
नमस्ते दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ इन्द्रेणी अनलाइन टिभी, साथमा छु निशा सिग्देल र आज म आएको छु हलेसी ज्योतिष तथा वास्तु सेवामा आएको छु, जहाँ पशुपतिमा रहेको छ र यति बेला मसँग हुनुहुन्छ गुरु लक्ष्मी प्रसाद घिमिरे हुनुहुन्छ र गुरुसँग चाहिँ म आज विभिन्न कुराकानीहरू गर्नेछु। 2076 साललाई चाहिँ धेरै ज्योतिषहरूले चाहिँ विभिन्न थरीका टिक्का टिप्पणीहरू गर्नुभएको छ र पछिल्लो समय युट्युबमा चाहिँ त्रासहरू फैलिएका छन् र जसले गर्दा हाम्रो आम दर्शक, त्यसै गरी आम नेपाली सर्वसाधारण जनताहरूमा चाहिँ धेरै नै प्रभाव परेको छ र कुरा के हो त, कस्तो छ 2076 साल, कस्तो रूप लिन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ र साथै विभिन्न यो देशमा चाहिँ विभिन्न घटनाहरू घटिरहेका छन्, के कारणले गर्दा हो, जस्तो अब नेताहरूको पनि के हुन्छ भन्ने कुराहरू पनि यहाँहरूले सुनिरहनु भएको होला। हामी सबै कुराकानीहरू विस्तृत रूपमा गर्नेछौँ र सर्वप्रथम त गुरुलाई कार्यक्रममा स्वागत गर्छु। गुरु स्वागत छ हजुरलाई इन्द्रेणी टिभीमा।
धन्यवाद नानी।
जस्तो अब अहिले हजुर यहीँ हुनुहुन्छ, तपाईँ आफ्नै यो हलेसी होइन,
हजुर हलेसी, हजुर म आफ्नै आसनमा छु।
आफ्नै आसनमा हुनुहुन्छ, जस्तो यहाँ कस्तो कस्तो मान्छेहरू आउनुहुन्छ हेर्नलाई अनि कसरी थाहा हुन्छ हजुर यहाँ हुनुहुन्छ भनेर?
हजुर यो कस्तो मान्छे आउने भन्दा पनि अब धेरै प्रकारको मान्छे आउनुहुन्छ यहाँ।
हजुर
कसैलाई दुःख परेका, असजिलो भएका, अप्ठ्यारो परेका, बुझिहालौँ न त के रहेछ भनेर आउने थरी थरीका मान्छेहरू आउनुहुन्छ यहाँनिर।
हजुर। अनि जस्तो हजुरले यहाँ हेर्नुहुन्छ, धेरै हामीले देख्यौँ होइन, अब ज्योतिष परामर्श केन्द्रहरू धेरै रहेछ होइन, हजुरकोमा चाहिँ यति धेरै भिडहरू देखिरहेको छौँ हामीले, खास यो रिजन कारण चाहिँ के होला गुरु?
यो त अब आउने आगन्तुकहरूलाई नै थाहा होला होइन, सबै कुरो त मैले भन्न मिल्दैन नि त्यो विषय त।
हजुर
मैले दिएको सेवाबाट पक्कै पनि सन्तुष्टि भएरै नै आउनुभएको होला भन्ने मलाई चाहिँ लाग्छ।
हजुर।
अलिक पुरानो भएको नाताले पनि त होला है।
जस्तो आज हामी यहाँ आउनुको रिजन चाहिँ पछिल्लो समय युट्युबहरूमा धेरै ज्योतिषहरू भाइरल हुनुभयो होइन, जन्मिनु भयो, जस्तो च्याउसरी नै जन्मिनु भएको छ, उहाँहरूले के भन्नुहुन्छ, कहिले पृथ्वीको अन्त्य हुन्छ अरे होइन, कहिले अब नेपालमा हुन्छ नि अब यस्तो यस्तो सङ्कटहरू देखा पर्दैछ, प्लेन क्र्यास हुँदैछ भन्ने कुराहरू, जस्तो 2076 साल एकदमै नराम्रो छ भन्ने उहाँहरूले चाहिँ भन्नुहुन्छ होइन। हजुरले चाहिँ आफ्नो ज्योतिषशास्त्र अनुसार चाहिँ हेर्नु पर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ?
धन्यवाद मिडियाकर्मी बहिनी, यहाँले राख्नुभएको प्रश्न अत्यन्तै सकारात्मक र समय सापेक्ष कुराहरू प्रश्न गर्नुभएको छ।
हजुर
अहिले ग्रह गोचरलाई अध्ययन गर्दाखेरि यो वर्ष पुरानो वर्ष भन्दाखेरि अलिकति केही न केही असहज परिस्थिति छ भन्ने हाम्रो ग्रह मण्डलले पनि बताउँछ।
हजुर।
र सूर्य चाहिँ मन्त्री र शनिजी राजा भएकोले गर्दाखेरि अहिले राष्ट्रमा त्यति शान्तिपूर्ण तरिकाले अगाडि बढ्ने अवस्था कमै देखिन्छ। अहिले त्यति सहज छैन।
जस्तो सहज छैन भनेर भन्नुभयो होइन, उहाँहरूले चाहिँ भन्नुहुन्छ कि अब ज्योतिषहरूको नाम भनेर त साध्यै छैन होइन, धेरै जान्नुहुन्छ, सायद हजुरले पनि युट्युबहरूमा चाहिँ हेर्नुभएको होला होइन।
मैले पनि केही न केही देखेको छु। अब नाम कसैको पनि केही नलिउँ, त्यो आफ्नो आफ्नो तरिकाले जानेका कुराहरू, बुझेका कुराहरू र अध्ययन गरेका कुराहरूलाई सबैले व्याख्या गर्ने कुराहरू हुन्।
हजुर। जस्तो कति शास्त्र हुन्छ, कति अब हुन्छ नि कोहीले प्रेडिक्सनबाट हेर्छन् होइन, अब हजुरले अब केबाट हेर्नुहुन्छ, हेर्नु भएको छ कि छैन, के के सङ्कटहरू आइपर्छन् त्यो थोरै भनिदिनुहोस् न।
यस्तो छ हजुर, यो वर्ष अहिले राजनीतिक क्षेत्रमा उथलपुथल हुने र सहजीकरण नहुने
हजुर
समय भएको कुराहरू ग्रह गोचरको आधारबाट हामीहरूले हेर्दाखेरि यसलाई देखेका छौँ र यही अनुसार हामीहरूले अरूलाई फलादेश पनि गर्ने गरेका छौँ।
हजुर। जस्तो अब राजतन्त्र पनि आउँछ भन्ने कुरा छ होइन, अनि राजतन्त्र जस्तो एउटा यस्तो छ, नेताको एउटा राम्रै नेताको निधन हुन्छ अनि नेताको निधन भएपछि राजतन्त्र आउँछ भनेर भन्नुहुन्छ उहाँहरूले चाहिँ होइन, हजुरले यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
यसको बारेमा यहाँलाई मैले भन्नुपर्दाखेरि के देखिन्छ भने कुनै पनि कार्यकाल कुनै पनि विषयको कार्यकाल निश्चित अवधि हुन्छ।
हजुर।
हामीले धेरै पुराना समयदेखिका राजनीतिकका प्रतिक्रियाहरू हामीले बुझ्दै आएका छौँ। यो हाम्रो लागि नौलो विषय होइन। 104 वर्षे राणा शासन पनि बेहोरेको थियो हामीभन्दा माथिल्लो पिँढीकाले, हामीले त भेटेनौँ त्यो। त्योभन्दा पछाडिका विभिन्न प्रकारका राजनीति उथलपुथल हुँदै आउँदै पञ्चायती प्रजातन्त्र आयो, त्यस पछाडि राजतन्त्रको समाप्त भयो, अहिले बहुदल प्राप्त भएको छ र यो बहुदल पनि त्यति फापसिद्ध भने हामीले देखिराखेका छैनौँ।
हजुर।
के कारणले हो त, किन त्यस्तो भयो भन्नुहुन्छ भने
हजुर।
राज्यमा नेतृत्व गर्ने पङ्क्ति निश्चित हुनुपर्छ। भन्नुको तात्पर्य यहाँले के बुझ्नु जरुरी छ भने घर कुनै पनि चलाउनु पर्यो, घर सञ्चालन गर्नु पर्यो भनेदेखि कसैको एकल नेतृत्वबाट चलाएको घर र सबैजनाले आफ्नै तरिकाले छुट्टा छुट्टै चलाइएकोमा धेरै फरक हुन्छ। एउटा भण्डारबाट कुनै पनि चिज झिक्नु पर्यो भने त्यो चिजमा सह हुँदैन, सह छैन हजुर हाम्रो देशमा अहिले नेपालमा।
हजुर।
सबै राजै राजा, सबै मालिकै मालिक, यहाँ कसैले भनेको कुराहरू कोही सुन्नेवाला छैन। बाटो यो हिँड्नु हुँदैन, यो बाटो हिँड्नुपर्छ भन्यो भने उल्टै त्यसको उल्टो रिजन दिने चलन आइसकेको छ।
हजुर।
त्यस अर्थले पनि नेतृत्वको आवश्यकता छ र राजतन्त्र एक दिन अवश्य आउँछ भन्ने कुराहरू मैले पनि बुझेको छु।
एक दिन भनेर भन्नुभयो हजुरले होइन, जस्तो उहाँहरूले चाहिँ टाइम नै तोकेर भन्नुहुन्छ क्या?
यस्तो हुन्छ हजुर, त्यस विषयमा ठ्याक्कै यो दिन यो टाइम यो घडी यो पाला भन्नलाई त अलि गाह्रो छ हेर्नुहोस्।
हजुर।
तर यो नेपालमा राजतन्त्र फर्किनुपर्छ र आउँछ पनि,
आउँछ है।
यो अहिले के अरे बहुमतको सरकार छ नि, के भन्छ त्यो यस कम्युनिस्ट सरकारको बारेमा भनिदिनु, अहिलेको सरकार चाहिँ कहिलेसम्म टिक्ला त्यो हेर्नु भएको छ हेर्नु भएको छैन?
आउँछ। अब यस्तो हजुर, कम्युनिस्ट सरकार कहिलेसम्म टिक्ला भन्दाखेरि हामीले पहिलेका कुराहरूलाई, विगतका कुराहरूलाई थोरै ध्यान दिँदाखेरि पनि नेपाली काङ्ग्रेसको बहुमतको सरकार एकचोटि आएको हामीहरूले भोग्यौँ। 114 को थियो क्यारा त्यतिखेर, र पछिबाट फेरि मध्यावधि चुनाव गरेर 83मा झरो, दुई तिहाई ल्याउँछौँ भनेर गएका थिए।
हजुर।
त्यस्तै गरेर यिनीहरूलाई पनि उन्मत्त हुन सक्छ, बढीमा जबरजस्ती गर्दाखेरि 5 वर्षसम्मको कार्यकाल चाहिँ पूर्ण गर्न सक्छन् भन्ने मैले बुझेको छु।
ज्योतिष शास्त्रले चाहिँ के भन्छ तपाईँको?
त्यस्तै हो हजुर, यो कार्यकाललाई पूर्ण अवधि दिन्छ, त्यस पछाडिको समयमा फेरि पनि उतार चढाव भएर राजतन्त्रको आवश्यकता छ, एक दिन राजतन्त्र फर्कन्छ हजुर।
काङ्ग्रेसको राजनैतिक अवस्था चाहिँ कस्तो हुन्छ देशमा?
होइन, मध्यम अवस्था रहन्छ,
अब काङ्ग्रेस आउने सम्भावना कतिको?
होइन आउँदै आउँदैन भन्ने कुरा होइन, तर बहुमत आउनलाई अलिकति समय पर्खिनुपर्छ। उहाँहरूले
काङ्ग्रेसको सरकार पहिला आउँछ कि राजा पहिला आउँछ होला देशमा?
आउनुपर्ने चाहिँ राजतन्त्र हो यहाँ, किनभने जनताको यस्तो सुन्नुहोस् न, राजतन्त्रको आवश्यकता छ अहिले।
भनेपछि हजुरले यही नै भनेर भन्नु सक्नुहुन्न एक दिनका साथ। हजुर।
म एउटा कुरा रिजन दिन्छु हजुरलाई, के छ सुन्नुहोस्, यस्तो ज्योतिषशास्त्रले पनि त्यही भन्छ हजुर।
आवश्यकता भन्दा नि ज्योतिष शास्त्रले चाहिँ के भन्छ?
यो नेपाल कसले बनायो तपाईँ भन्न सक्नुहुन्छ? यहाँहरूलाई थाहा छ, तपाईँहरू मिडियाकर्मी, तपाईँहरू धेरै ठाउँ हिँड्नु भएको छ। श्री 5 पृथ्वीनारायण शाहको बाहुल्यताद्वारा, बाहुलीद्वारा 22-24 राज्यहरूलाई एकीकरण गरेर छरिएर रहेका जनताहरूलाई 4 वर्ण 36 बालको फुलबारी हो भनेर उहाँले एकीकरण गरेर बनाउनु भएको राज्य हो। अहिले त्यही छालामा खेलेको मात्रै हो। जति पनि राजनीतिक दलमा छन्, काङ्ग्रेस होस्, कम्युनिस्ट होस्, जुनसुकै पार्टी होस्, एबिसिडी, त्यसमा हामीहरूले कसैको टिक्का टिप्पणी पनि गर्नु छैन। तर उहाँहरूले भ्यू नबुझेको चाहिँ हो। हामी ठुला हौँ, बडा हौँ, यस्तो हौँ, त्यस्तो हौँ, त सकिन्छ यदि भनेदेखि पूर्वमा टिस्टा र पश्चिममा काङ्गडा जोडेर देखाउनु पर्यो।
हजुर।
त्यस पछाडि उहाँहरूको छवि अनि वृद्धि हुन्छ। गुमेको छ नि त हाम्रो देश नेपाल, त्यो गुमेकोलाई फिर्ता गर्नु पर्यो हो। त्यतिखेर त्यसलाई पुरुषार्थी व्यक्तित्व भन्न हामी सक्छौँ।
राजा आउँछ भन्नुभयो होइन, राज्य व्यवस्था भनौँ न, राजा आउँदाखेरि चाहिँ त्यो कस्तो शान्तिपूर्ण आउँछ कि कसरी आउँछ?
होइन, राजा आउँदा पनि त्यति सजिलै टिको लाए जस्तो त फिर्ता गर्न त सक्दैनन्। केही न केही उतार चढाव त हुन्छ, रक्तपात हुन्छ, केही न केही रक्तपात नभइकन त कुनै पनि संस्था व्यवस्था परिवर्तन हुँदैनन्। तर भए तापनि फर्किन चाहिँ फर्किन्छ, आउन चाहिँ आउँछ।
जस्तो हजुर धेरै पुरानो हुनुहुन्छ यहाँ होइन, सबैले विश्वास गर्नुहुन्छ, हामीले पनि अब विश्वास गऱ्यौँ होइन।
हजुर।
यहाँ कति कुराहरू हजुरले भनेको कुराहरू मिल्छ होला र त सायद यति धेरै भिडहरू लागिरहेछन्, हामीले देखिरहेछौँ होइन।
हजुर।
हजुरले जस्तो पहिलादेखि अब हेर्नुहुन्थ्यो होला, अब अहिले 2076 सालको पनि हेर्नुभयो होइन, त्योभन्दा अगाडि अगाडि पनि हेर्नुहुन्थ्यो होला। कतिको तपाईँले गर्नुभएको भविष्यवाणीहरू अनि ज्योतिषशास्त्र अनुसार कतिको मिलेको पाउनुहुन्छ अनि कतिको भइरहेको छ?
धन्यवाद। यस्तो हो, म एउटा परिचालक भनौँ, एउटा चाहिँ तपाईँहरूलाई मैले व्याख्या गर्ने मान्छे म।
हजुर।
पक्कै पनि मबाट सन्तुष्टि नै हुनुभएर नै ममा आउँदै गर्नुहुन्छ भन्ने मैले बुझेको हुँ। मैले दिएको सेवा सुविधाबाट उहाँहरूलाई पक्कै पनि खुसी हुनुहुन्छ भन्ने हिसाब किताबले मैले बुझेको हुँ।
हजुर।
तर मैले आफैले त्यसरी भन्न त मिल्दैन। मैले आफैले भने भने त मेरो चाहिँ जो कुनै पनि उचाइ रहने छैन हजुर। तर अरूले भनिदिनुपर्छ र अरूले भनिदिइसकेपछि बल्ल मेरो छवि उचाइमा पुग्ने हो। त्यस अर्थले पनि यो लाइनमा, यो मित्र पार्कको यो गुरु मार्गमा म बसेको धेरै सालदेखि हो। यहाँ प्रायः गुरुहरू कमै हुनुहुन्थ्यो, एकजना बल्ल हुनुहुन्थ्यो, उहाँभन्दा पछिको दोस्रो मै हो यहाँ।
हजुर।
त्यस्तै गर्दाखेरि पछि गुरुहरू थपिँदै आउनु भएको छ, राम्रो कुरा हो। धर्मको, संस्कारको, संस्कृतिको चाहिँ ज्योतिषको कार्यक्रम अगाडि बढ्नुलाई हामी नराम्रो मान्दैनौँ, राम्रो हो।
नराम्रो होइन, राम्रो हो, तर एकदम बिगबिगी बढिरहेछ होइन, चाहिने भन्दा बढी।
तर अलिकति
अब जस्तो हुन्छ नि चर्चामा आउनको लागि अब पैसा कमाउनुहुन्छ कमाउनुहुन्न त्यो आफ्नो ठाउँमा छ होइन, तर उहाँहरू चाहिँ एकाएक चर्चित हुनुहुन्छ क्या। जस्तो युट्युबमा आयो, भाइरल भयो, ट्रेन्डिङमा आयो, अनि हामी किन यस्तो नबोल्ने, नचाहिँदो कुराहरू बोल्ने होइन। कति गुरुहरू त अब भाग्नु पनि भएको छ होइन, पछि अब भविष्यवाणी गरेर होइन। यसलाई चाहिँ के भन्नुहुन्छ हजुरले, कसरी हेर्नुभएको छ जस्तो पुरानो भएको नाताले पनि?
धन्यवाद हजुर। म यसलाई कसरी भन्छु भनेदेखि हामी स्थिर भएर काम गऱ्यौँ भने हामी टिक्छौँ। हामीले वस्तुपरक कुराको फलादेश गऱ्यौँ भने हामी टिक्छौँ। जस्ताको तस्तै हुबहु भन्नुपर्ने हुन्छ। यो नराम्रो छ, यो राम्रो छ, यो यसो गर्नुहोस् अथवा यसो नगरे राम्रो छ, यसो गरे राम्रो छ भनेर मैले चाहिँ मार्गदर्शन गराउने गरेको छु, बाटो देखाउने गरेको छु। त्यही अर्थले होला सायद म बस्दैछु, यहाँ टिक्दैछु, मलाई माया गर्दै हुनुहुन्छ मेरा चाहिँ आउने आगन्तुकहरूले, मेरा क्लाइन्टहरूले। मैले बुझेको यही नै हो हजुर।
अलिकति अब ज्योतिषतिर नै जाउँ होइन। तपाईँले सामाजिक सञ्जालमा समाचार पनि सुन्नुभयो होला, रिना बस्नेतको जुन घटना भएको छ नि तराईमा, मोरङको घटना थाहा पाउनु भएको छ? के हो हत्या भनिएको छ, कसैले चाहिँ आत्महत्या भनिएको छ, के होला त्यो चाहिँ तपाईँलाई के लाग्छ?
मैले त्यसलाई गहिरो गरी विश्लेषण त गरेको छुइनँ,
अहिले मिल्छ कि मिल्दैन हेर्न?
मैले त्यस विषयलाई मैले सूक्ष्म रूपले अध्ययन गरेको छुइनँ, मलाई यसै भन्न सक्दिनँ म हजुरलाई यसलाई।
हजुर, अहिले हेर्न मिल्दैन त्यो।
होइन, मैले त्यसलाई विश्लेषणै गरेको छुइनँ, मैले त्यस विषयमा मैले अध्ययन गरेकै छुइनँ। म कुनै पनि अध्ययन नगरेको पाटोमा यस्तै हो भनेर मैले हजुरलाई भन्न सक्दिनँ, गर्दिनँ म त्यसरी म।
भनेपछि अध्ययन नगरेको पाटोमा बोल्नुहुन्न होइन। जस्तो निर्मला हत्याकाण्ड धेरै चर्चा पनि भयो, यो विषयले धेरै चर्चा पनि पायो होइन। विभिन्न ज्योतिषहरूले, मैले ज्योतिषको कुराहरू धेरै गरिसकेँ, धेरै थरीका टिक्का टिप्पणीहरू गर्नुभयो होइन। कोहीले भने निर्मला हत्या चाहिँ जस्तो देशमा राजतन्त्र फर्किसकेपछि चाहिँ यो हत्या पत्ता लाग्छ, कसले गरेको भन्ने छानबिन पनि त्यति बेला नै हुन्छ भनेर भन्नुभयो। कसैले भन्नुभयो निर्मलाको हत्या हुनु नै राजतन्त्रको आगमन हुनु हो भनेर भन्नुभयो होइन। यसलाई त हजुरले हेर्नुभएको थियो होला होइन, धेरै यो चर्चित विषय पनि हो, यसबारेमा थोरै बोलिदिनुहोस् न।
धन्यवाद मिडियाकर्मी बहिनी। यो विषय अलिकति पुरानो पनि भयो र यसको बारेमा चाहिँ के बुझिन्छ भनेदेखि यो अहिलेसम्म पत्ता नलागिरहनु पर्ने थिएन, पत्ता लागिसक्नु पर्थ्यो।
हजुर।
हेर्नुहोस्, पानी मुनिको वा चाहिँ जो सात तालदेखि तलको पनि कुरो पत्ता लाग्नुपर्ने अवस्था हो। त्यो अहिले अब यो सरकार रहिरहँदाखेरि यसलाई पत्ता लाग्न गाह्रो भएको देखिन्छ।
राजा वीरेन्द्रको हत्या गर्ने को भन्ने राजा आफै पनि ज्ञानेन्द्र आफ्नै भाइले राज्य गर्नुभएको थियो, राज्य सञ्चालन गर्नुभएको थियो होइन। त्यत्रो आफ्नै अब राजा वीरेन्द्र मरेको घटना पनि थाहा भएन, त्यो लुकाइया हो कि थाहा नभएको
हजुर, अब थाहा नहुने कुरो हुँदैन थियो, त्यसलाई गुमचाप गरेको हो, त्यो लुकाइएको हो, त्यो थाहा नहुने कुरो हुँदैन। अब त्यत्रो सुन्नु न, त्यत्रो हत्यालाई त्यो लुको भन्न मिल्दैन।
राज परिवारले नै लुकायो।
त्यो चाहिँ बाकसभित्रको पनि होइन, त्यो चाहिँ प्राङ्गणमा भएको हो, त्यो गोली चलेको हो, त्यो मारिएको हत्या गरिएकै हो। र त्यसलाई चाहिँ अब त्यो गुपचाप गरेको हो, त्यो देखाइएको होइन, लुकाएको हो त्यो।
त्यत्रो वीरेन्द्र त्यत्रो सबैले मान्ने राजा को त हत्यारा पत्ता लगाउन सकिएन, लुकायो भने अब यो निर्मलाको चाहिँ कसरी पत्ता लगाउला के अरे अब राजतन्त्र आयो भने?
यस्तो हो, यो राजपरिवारको पत्ता लगाउन कठिन नै हो हजुर यो। किनभनेदेखि यत्रो 150-200-250 वर्षसम्म राज गरेको मान्छे, त्यसमा पनि केही साँठगाँठ थिए, भित्र चाहिँ जो कति मान्छेहरूको हत्या भयो, कति मान्छेको मृत्यु भयो, त्यहाँ सङ्ख्यै छैन, असङ्ख्य मान्छे मरे त्यहाँ। त अहिलेसम्म कसैले भन्नै सकेका छैन, न त्यही लेखाजोखा नै गरेका छन् न भनेकै छन्, अड्कल मात्रै गर्ने हो। अहिले पनि अड्कल गरेकै भरमा बोले हो हामी सबैले, मिडियाकर्मीले पनि त्यही हो, भन्नेले पनि त्यही हो, ज्योतिषीले पनि त्यही हो, सबैले त्यही हो।
ओके
तर त्यो चाहिँ कसरी पत्ता लाग्छ त भन्दाखेरि अब यो अलिकति सशङ्कित छ है, जान्दा जान्दै बुझ्दा बुझ्दै पनि त्यो देखाइएन भन्ने कुराहरू बुझिएको छ हामीले। निर्मलाजीको बारेमा चाहिँ थाहा भएका मान्छेले पनि भनेनन् भनेर चाहिँ हामी सबैलाई आशंका भएको विषय यही नै हो।
ओके,
र पछिबाट चाहिँ त्यसको विरुद्धमा आउने अर्को कर्मी हुन्छन् नि त, सत्ताकर्मीहरू अरू आउँछन्, नयाँ कर्मी आइसकेपछि चाहिँ त्यो कुरो आफै पर्दाफास हुन्छ, खुल्छ।
हजुरले भन्नुभयो यो वर्ष अलिकति नराम्रै छ भनेर भन्नुभयो। त्यस्तो ठुलो घटनाहरू हुने होइन, के छ त्यस्तो केही नराम्रोहरू? त्यस्तो हजुरले अलिकति ज्योतिषशास्त्र अनुसार हेर्नुभएको पनि होला, धेरै कुराहरू थाहा होला, भन्नुहुन्छ हुन्न आफ्नो ठाउँमा छ, तर सकेसम्म भनिदिनुहोस् भन्ने लाग्छ मलाई चाहिँ।
अब यसको बारेमा यहाँले जुन तरिकाले प्रश्न गर्नुभयो, सरसर्ती त हेर्दाखेरि अहिलेको वर्ष नै अलिकति त्यति सजिलो होइन। किन होइन भन्नुहुन्छ भने जुन राजा र मन्त्री जसरी रहनु पर्थ्यो यो सालमा छैन।
72 सालभन्दा चाहिँ नराम्रो छ।
अहिलेको राजा र शनि ठिक विपरीत ध्रुवमा रहेका छन् र हुनुपर्ने हुन सकेन। नसकेको कारणले यसमा हेर्नुहोस् न, हाम्रो यानहरूको दुर्घटना हुने, वाहनहरूको दुर्घटना हुने र राजनीतिक क्षेत्रमा उथलपुथल हुने र कसैले कसैको कुरा सुन्न नचाहने र मान्यजनको कुराहरू तल्लो लेभलको मान्छेहरूले नमान्ने आदि जस्ता कुराहरू चलिरहनेछन्, अहिले भइरहनेछ। काहीँ खण्डवृष्टि, काहीँ अतिवृष्टि, काहीँ अनावृष्टि र वर्षाको पनि सम्भावना त्यति साह्रो भरपर्दो देखिँदैन अहिले। र खाद्यान्नको पनि त्यसै गरी वृद्धि रहने र राज्यमा पनि विभिन्न प्रकारका हिंसाहरू, आतङ्कहरूको वृद्धि हुने समय अहिले चलेकै छ।
हस् हुन्छ, यो प्रोग्राम हेरेर बस्नुभएका दर्शकहरूलाई होइन, हुन त योभन्दा पहिला पनि हजुरलाई धेरै मिडियाहरूमा हेरिसक्नुभयो होला, तर हामी चाहिँ फर्स्ट टाइम हजुरसँग यसरी कुराकानी गर्दैछौँ। हाम्रो च्यानल मार्फत हजुर फर्स्ट टाइम आउँदै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर, होइन, मैले भन्नुपर्ने कुरा त यहाँ के छ र होइन, सबभन्दा प्रमुख कुरा भनेको हामी शान्तिपूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ, सबैले सबैलाई एक आपसमा मित्रताको गाँठोमा अगाडि बढाउनुपर्छ, राज्यमा शान्ति र सुशासनको व्यवस्था गराउनुपर्छ र हाम्रा राजनेताहरूले पनि सद्बुद्धि पलाओस्।